आदरणीय भक्त महानुभावहरू, जय श्री राधे, जय पुरुषोत्तम भगवान। आज हामी यहाँहरूका बीचमा 18 अध्याय पुरुषोत्तम महात्म्यको कथा लिएर उपस्थित भइसक्यौँ। निरन्तर रूपमा यहाँले पुरुषोत्तम महात्म्यको कथा लाभ लिइरहनु भएको छ। हजुर, हामी पुरुषोत्तम भगवानको दिव्य चरणारविन्दको ध्यान गरिरहेका छौँ। पुरुषोत्तम भगवानको 18 अध्यायको कथा गर्दा गर्दै एउटा कुरा ख्याल गर्नुहोला, विश्व दर्शन युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। भक्त महानुभावहरू, आउँ अब सुरुवात गरौँ 18 अध्यायको कथा। महात्माको कथा लिएर यहाँहरूका बीचमा उपस्थित भएका छौँ। आउनुहोस्, मङ्गलाचरण गरौँ, त्यस पछाडि कथामा प्रवेश गरौँला। श्रीमत चन्दन चर्चितो जलबपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। अमरी कबरी भार भ्रमरी मुखरी कृतं दूरीकरतु दुरितं गौरी चरण पङ्कजम्। अविरलमदजल निभं भ्रमरकुलानिकसेवित कपोलम् अभिमत फलदातारं कामेशं गणपतिं वन्दे। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे तम परमानन्दमाधवम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय बोलो सिद्ध गजानन भगवान को जय, गौरी शंकर भगवान को जय, गणेश जी महाराज को जय, पुरुषोत्तम भगवान को जय, दुर्गा भगवती को जय। अथ अष्टादश अध्याय। श्री नारद उवाच। दृढधन्वा महीपालं किमुवाच ततः परं वाल्मीकिर्भगवान् साक्षात् वदस्व तपोनिधे तद्वदस्व तपोनिधे। नैमिषारण्य गरेका परम पवित्र पावन धाममा 88,000 ऋषिका परमा सुतजीले यही कथा भगवान नारायणले बद्रीविशाल धाममा नारदजीलाई अनि भगवान कृष्णले पञ्च पाण्डवहरूलाई यही कथा फेरि दृढधन्वा नाम गरेका राजा हुनुहुन्छ, उहाँले पूर्व जन्मको कथा वाल्मीकि नाम गरेका ऋषिबाट सुनिरहनु भएको छ। र पूर्व जन्ममा यिनी सुदेव र गौतमी थिए। दृढधन्वा नाम गरेका राजा छोरो प्राप्तिका लागि भगवानको ध्यान गरे। भगवान आउनुभयो, वरदान दिने बेलामा सुखदेव नाम गरेको छोरो जन्मन्छ भनेर गरुडलाई आशीर्वाद दिन लगाउनुभयो। तिनी 12 वर्षमा पानीमा डुबेर मरे। यिनीहरूले बहुत ठुलो प्रार्थना गरिरहेका छन् र छोरालाई काखमा लिएर बडा त्यस किसिमको शोक विलाप गरिरहेका छन् भन्ने समनको कथा 17 अध्यायसम्ममा हामीले सुन्यौँ। भगवान नारायणले भन्नुहुन्छ, दृढधन्वास राजर्षि श्रुत्वा प्रक्तानमात्मन सविस्मयं समापृच्छत् वाल्मीकि मुनिसत्तमः। त वाल्मीकिलाई दृढधन्वा नाम गरेका राजाले सोध्नुहुन्छ, ब्रह्मं स्तव रम्यं सुधाकल्पं नवं पदं पीत्वा पीत्वा न तृप्तोऽस्मि भूयो वद ततः परम। त्यसपछि के भयो? हजुरका कथा अमृतहरू पान गरेर मैले अघाएको छैन, हजुरले अब त्यस पछाडि के भयो त्यो कुरा बताइदिई बक्छु। वाल्मीकिले उवाच, वाल्मीकिले भन्न थाल्नुहुन्छ, एवं विलपतस्तस्य विप्रस्य जगति पथे अकाल जलदोभ्याघात जय गर्जर्यस्तम दिशो दश। त यही तरिकाले तिनी सुदेव र गौतमीले सुखदेव नाम गरेको आफ्नो मृत छोरालाई काखमा लिएर हा पुत्र हा पुत्र भनेर रोइरहँदा अचानक गडाङ गुडुङ गरेर पानी बर्सो। कालो बादलद्वारा आकाश ढपक्कै ढाकिएर पानी आएर त्यसको तरिकाले पृथ्वी पानी पानीले भरिदा भयो। तर पनि पुत्र शोक रूपी डढेलोमा यी गौतमी र सुदेव चाहिँ तातिरहे बिचरा। पानी आएको कुरै थाहा पाएनछन्, खान पिउन छोडे, निद के हो थाहा पाएनन्, दिन के हो थाहा पाएनन्। त्यसरी रहँदा रहँदा एक महिना बितेछ। त एक महिना न पपौ बुभुजे चैव पुत्र पुत्र इति ब्रुवन् एवं बिल पतस्तस्य मासयो विगतस्तदा। एक महिना बिग्यो, पानी खाने के हो, भोक के हो, तिर्खा के हो, निद के हो, केही जातै उनीहरूले सम्झन सकेनन् बिचरा। त यो कुरो भइसकेपछि एक महिना चाहिँ कस्तो पर्याएर छ भन्नुहुन्छ भने त्यो पुरुषोत्तम मास मलमास परेको रहेछ। पुरुषोत्तम भनेर पहिल्यै थाहै नपाएका उनीहरू महिनाभरि नै न खाना खाए, न पानी पिए, न सुते, अनि पानीका कारणले भिजेका कारणले स्नान भइगयो। पत्तै नपाइकन गरिएको यो व्रत जस्तो थाहा पाएर पुरुषोत्तम भगवान असाध्यै खुसी भएर ततो ददर्श विप्रसौ श्री कृष्ण पुरुषोत्तमं सहसाङ्कगतं पुत्र देहं विनिधाय च। कस्तो भगवान भन्नुहुन्छ भने वनमालाले सुशोभित भएका, मेघको जस्तो श्याम वर्ण भएका त्यस्ता परब्रह्म परमात्मा मुरलीधर ती सुदेव र गौतमीका अघिल्तिर प्रकट हुनुभयो। त उहाँलाई त्यो देखेपछि तिनीहरूले त्यो छोरालाई भुइँमा राखेर जुरुक्कै उठेर हातले प्रणाम गर्दै प्रार्थना गर्न थाले, भो भो सुदेव धन्योसि भाग्यवान साम्प्रतं भवान यद्वा तद्भाग्यं वर्णितुं को वा समर्थो भुवन त्रये। भगवान श्री कृष्ण पर दर्शन दिइसकेपछि त उनीहरू शोकले विलाप भएका, केही बोल्न नसकेकालाई भगवानले भन्न थाल्नुभयो, हे सुदेव, तिमी असाध्यै भाग्यशाली छौ। तिम्रो भाग्यको वर्णन गर्न तीन त्रिलोकमा त्यति भाग्यशाली कोही छैन जति तिमी भएका छौ। किन त भन्नाले अब उपरान्त जो तिम्रो हुनेवाला छ त्यो कुरा म तिमीलाई सुनाउँछु, लौ सुन। तिम्रो छोरो 12,000 वर्षको लामो आयु लिएको हुनेछ। तिमीले कहिल्यै पुत्रको दुःख अब प्राप्त गर्ने छैनौ र यो तिमीलाई मैले यो छोरो पनि दिदिएँ। अत परम न सन्देह स्तव पुत्र भवम सुखम मयायम तेसुतो दत्त प्रसन्नेन द्विजोत्तम। अब खुसी भौ। तव पुत्र सुखम दृष्ट्वा देव गन्धर्व मानव, तिम्रो छोराको खुसी देखेर देवताहरू, मानवहरू, गन्धर्वहरू सबै असाध्यै त्यस किसिमको तरिकाले ओहो यिनको छोरो जस्तो हुन पाए त भनेर मनमा नै सोच्नेवाला छन्। यस विषयमा जो तिमीले एउटा कृपा गरेका छौ, हटका कारणले पीडा प्राप्त गर्ने कुरामा एउटा तिमीलाई म दृष्टान्त लिएर आएर सुनाउँछु, लौ सुन। पहिला के भयो भन्छौ भने मार्कण्डेय नाम गरेका एकजना ऋषि जो अष्टचिरञ्जीवी मध्येको हुनुहुन्छ, उहाँले राजा रघुलाई, यो रघुवंशमा जन्मनु भएको रामचन्द्र हो, उहाँहरूका पुर्खालाई, यी रघु राजालाई मार्कण्डेय ऋषिले एउटा कथा सुनाउनु भएको थियो। पहिला एकपटक के भयो भने धनु नाम गरेको एउटा कुनै मुनि सन्तानका पिरले असाध्यै खिन्न भएर उनी मर्दै नमर्ने छोरो प्राप्त गर्छु भनेर तपस्या गरे। त्यसरी तपस्या गर्दा गर्दा हजारौं वर्ष बितिरहेका थिए र त्यसै बेलामा भगवान प्रकट हुनुभयो, तिम्रो तपस्याले हामी खुसी भयौँ, लो वरदान माग भन्दा उनले भनेछन्, हे देवताहरू, हे भगवान, यदि हजुरले दिने हो भने नमर्ने छोरो दिनुहोस्। बब्रे तपोधनम पुत्र ममरम बुद्धिनाशिना शालिनाम तमोचुर निर्जरा सर्वे नैव भूतस्ति भूतले। पृथ्वीमा जन्मेपछि यो सम्भव छैन, अर्को वरदान माग्यो। त यो कुरा सुनिसकेपछि ती धनु नाम गरेका मुनिले ए महाराज, यदि त्यसो हो भने यो पहाड, यो ठुलो पहाड छ, मैले तपस्या गरेको अघिल्तिर, यो पहाड जहिलेसम्म रहन्छ त्यति बेलासम्म मेरो छोरो नमरो। त्यो कुराले सुनेपछि आशीर्वाद दिनुभयो, देवताहरू गए। धनुको छोरो जन्म्यो, असाध्यै त्यस किसिमको शक्तिशाली भएर गयो। अब पहाड जबसम्म पृथ्वीमा रहन्छ तबसम्म यसको आयु छ भन्ने भइसकेपछि यो धनुको छोरो असाध्य उग्र कर्मतिर लाग्दो भयो। हेर्नै, त्यो उग्र कर्म लागेर त्यसले यस्तो गर्दो भयो, ऋषि महात्मा मुनि विद्वान सज्जनहरू सबैलाई पीडा दिन थाल्यो। एक दिन शालिग्राम पूजा गर्दै गरेका एकजना ऋषि हुनुहुन्थ्यो। ती ऋषि कस्ता थिए भन्नुहुन्छ भने असाध्य रिसा खालका, दुर्वासा जतिका त होइनन्, तर यिनी चाहिँ रिसा चाहिँ असाध्यै अनि रिसा परेका थिए। यी महिष नाम गरेका ऋषिलाई जिस्काइसकेपछि ती ऋषिले शालिग्राम पूजा गर्दै गएका रहेछन्। त्यो शालिग्रामलाई नै उचालेर त्यो धनु नाम गरेका ऋषिका छोराले फ्याँकिदिएछन् समुद्रमा, जलमा। शालिग्राम फेला पार्ने कुरै भएन। असाध्यै ती महिष नाम गरेका ऋषिले रिसाएर कुर्र शब्दले भनेछन्, इति चिन्ता परेणासु निश्वास प्रकटीकृत महिषा कोटिसो जाता स्तैगिरी सकलीकृत। त मृत भइजा, तेरो मृत होस् भनेर श्राप दिए, तर छोरो मर्न सकेन। किन भन्नाले पहाड जबसम्म रहन्छ मृत्यु नहोस् भनेर धनु ऋषिले मागेका थिए आफ्नो छोरोको आयु। यी महिष ऋषिलाई पीडा भयो, मैले श्राप त दिएँ, यो त मर्दैन, त ऋषिहरूको अपमान भयो, यो कारण के हो भनेर उनले पत्ता लगाएर ध्यान दृष्टिले हेरेपछि यो पहाडलाई नष्ट गराउनु पर्यो, यसको मृत्यु गराउनु भनेर उनले निश्वासद्वारा असाध्यै चिन्तन गरेर उनले त्यस किसिमको तरिकाले रागाहरू महिषाहरू प्रकट गर्न थाले। यति धेरै रागाहरू प्रकट भए कि ती रागाहरू जुत्दा जुत्दा, त्यो खन्दा खन्दा, उधिन्दा उधिन्दा त्यो पहाडलाई मैदान बनाइदिए। त्यो मैदान भइसकेपछि त्यो धनुको छोरो पनि मरिहाल्यो। र ती धनु शर्मा नाम गरेका ब्राह्मण असाध्यै त्यस किसिमको पुत्र शोकले मृत्यु प्राप्त भए। बिचरा असाध्यै जलेर तिनको पनि शोकै शोकले जलेर उनले कहिल्यै सुखले प्राप्त गर्न सकेनन्। प्रविवेश चितापन्ने पुत्र शोक दुःखाति पीडित एवं हठाप्त पुत्र न सुखम यन्ति कुत्रचित्। जसरी धनु शर्मा नाम गरेका ऋषिको छोराले ब्राह्मणका छोरा मरेर तिनलाई बाउलाई असाध्यै पीडा प्राप्त भयो, त्यही तरिकाले हटले जबरजस्ती प्राप्त गरेको छोरोले सुख दिँदैन। हे सुदेव, तिमीले पनि गौतमी पत्नीका साथमा भगवान नारायण आएर बार बार सम्झाइरहँदा छोरो हुँदैन, यस्तो बल नगर भन्दा तिमीहरूले मानेनौ र गरुडलाई हट गराएर भगवानले जन्म दिइदिनु भयो सुखदेव। त्यसकारणले तिम्रो छोरो यो हटले जन्मेको हुनाले दुःख प्राप्त भएको हो, तर अब तिमीले दुःख भन्ने कुरा प्राप्त गर्नु पर्दैन। किन त भन्नाले पुरुषोत्तम महात्म्य प्रसन्ने नमया नग सुचिरम स्थापितो यमी तनय सुखदोस्तुते। पुरुषोत्तम भगवानको तिमीहरूले तपस्या गर्यौ। किन त भन्नाले तिमीहरू शोकमा परेर भोक भनेनौ, केही खाएनौ, राति जागराम जस्तो बस्यौ, अनि त्यो मेरो तपस्या भएर गयो। त्यसकारणले त्यो महिनाभर तिमीहरूले पुरुषोत्तम मासको तपस्या जस्तो भएको हुनाले त्यही व्रतको प्रभाव सम्झेर मैले यो आशीर्वाद दिएको हुँ। त्यसकारणले तिमी पृथ्वीभरि अतुल सम्पत्ति र हजारौं वर्षसम्म पृथ्वीको भोग गर्नेछौ, चक्रवर्ती राजा पनि हुनेछौ अर्को जन्ममा, र तिमी असाध्यै त्यस किसिमको शक्तिशाली हुनेछौ, कसैले रोकटोक नगरिकन राज्य गर्नेछौ र तिम्रो नाम दृढधन्वा हुनेछ अर्को जन्ममा राजा भएका बेलामा। तिमी अर्धाङ्गिनी पटरानी पनि त्यही साथमा पटरानी भएर जन्मने छिन् अहिलेकी गौतमी पत्नी पनि, र एक बहिनी छोरी र चार भाइ छोराहरूले युक्त पनि हुनेछौ। कन्यैका च महाभागा सुशीला सुवरानना भूकत्वा भोगान महाभागा सुरदर सुदुर्लभान। देव देवताहरूलाई, दैत्यहरूलाई, देवताहरूलाई पनि दुर्लभ भएको राज्य प्राप्त हुनेछ र संसाररूपी समुद्रबाट जब तिमीले सबै कुछहरू भोग गर्दै जाँदा बिर्सिनेछौ त्यति बेला यो पुरुषोत्तम मासको व्रतको पुण्यका प्रभावले तिमीलाई संसारलाई भोग गरिरहेका बेलामा सम्झाउन शुकरूपी एकजना चरो बनेर भगवान विष्णु नै आउनुहुनेछ। यदा विस्मरणे विष्णु संसारार्णवतारकम अयम ते तनय विप्र सुको भूत्वा तवावने, वनमा हुनेछन् र मैले नै तिमीलाई सम्झाइदिनेछु र तिमी यो संसारबाट विरक्त भएर फेरि परब्रह्म परमात्मामा प्राप्त हुनेछौ। हे ब्राह्मण, तिमीलाई मोक्ष गराउनेछन्। यस्तो तरिकाले वाल्मीकि नाम गरेका ऋषिले दृढधन्वा नाम गरेका ऋषिलाई सम्झाउँदै जानुभयो र तिमीले त्यो सुदेव र गौतमीको शरीर त्याग गरेर अहिले दृढधन्वा नाम गरेका राजा र तिम्री पत्नी भएर आएका हौ र त्यो सम्झाइदिने चरो पनि यो तत्त्वचिन्तन नगरी कसरी संसारबाट पार तर्छौ भनेर सम्झाउने वाला पनि भगवान विष्णु नै हुनुहुन्छ। न नाम सुखदेव पेपी श्रीहरिं पितरौ च तौ गरुडोप्यति संहृष्ट तम दृष्ट्वा सुशतं द्विजाम्। त यति कथा गर्दै गर्दाखेरि ती सुदेव र गौतमीको पुत्र पनि त्यहाँ जाग्नुभयो। उतातिर दृढधन्वा नाम गरेका राजालाई भन्दै हुनुहुन्छ त्यो वाल्मीकि ऋषिले। त त्यसपछि त उनीहरू असाध्यै खुसी भएर रहन थाले छोराका साथमा। बुवा आमालाई ढोग्यो त्यो सुखदेवले पनि र पुरुषोत्तम भगवानका कृपाले जगदीश्वर परब्रह्म परमात्मालाई प्राप्त गरेको भनेर यहाँनिर बताइदिनु भयो। 4009 रात दिनसम्म मैले तपस्या गर्दा हे बाबु आज मैले तिम्रो निधारमा राम्रोसँग हेरेँ, तिमीलाई छोरो छैन पक्कै छैन भनेर वचन दिनुभएको थियो, तर भगवान पुरुषोत्तमको कृपाले तिमी जाग्यौ, म धन्य धन्य भएको छु भनेर ती सुदेव र गौतमीले छोरालाई अङ्कमाल गरेर असाध्यै कृपा प्राप्त गरे भन्ने समनको कथा बृहद नारदीय पुराणको पुरुषोत्तम महात्म्य अन्तर्गत श्री नारायण नारद संवाद सुदेव पुत्र जीवनम नाम अष्टम अध्याय हरे नमः भनेर कथा पुरा गरियो। हरे नमः। भक्त महानुभावहरू, 18 अध्यायको कथा पुरा गरियो। 19 अध्यायमा अब प्रवेश गर्दछौँ। आओस् स्तुति गरेर आजलाई विश्राम गरौँ। जय शम्भो। भोलिको दिनमा 19 अध्याय कथा ल्याउँछौँ। हर हर महादेव। पुरुषोत्तम भगवानको जय। किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति यत्र यत्र च्युतोद्धार कथा प्रसंग। काले वर्षतु पर्जन्यो पृथिवी सस्यशालिनी देशोऽयं शोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति देवैस्तवै वेदैः सङ्गपदाक्रमोपनिषदिर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। शशिकुसुमो समेयकान्तिर् यमुना कुलकदम्ब मूलवर्तीर् नपगोप विभो विलासशाले वनमाले वितनोतु मङ्गलं नः। भक्त महानुभावहरू, आजको कथा पुरा गरियो। भोलि फेरि यहाँहरूका बीचमा उपस्थित हुन्छौँ। हर हर महादेव। जय पुरुषोत्तम भगवान। जय श्री राधे।